Hello everyone, good morning. आज चाहिँ म जाँदैछु हस्पिटल। यो चाहिँ मेरो काले साथी हो, एकदमै ह्यान्डसम छ। त्यसपछि यो माई खोला हो, माईको पुलमा दर्शन गर्दै हामी पुग्यौँ सुरुङ्गा। बिहान बिहानै हामी निस्केको थियौँ, त्यसैले चिया खाएर जाउँ न त भनेर सुरुङ्गामा हामी चिया खानु पस्यौँ। चिया खाँदै छोटो मिठो हामी दुईजना गफ गर्दै थियौँ। उसले आफ्नो कहानीहरू सुनाउन थाल्यो, यसो यसो भयो, मेरो गर्लफ्रेन्डले छोडेर गयो। त्यसपछि हामी निस्क्यौँ आफ्नो गन्तव्यतर्फ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटो आज पानी हालेर एकदमै हिलो भएको थियो। यो चाहिँ अदुवा खोलाको पुल हो। त्यसपछि सबै कटेर हामी पुग्यौँ फाइनली बिएनसी। बिएनसीको पार्किङमा मैले बाइक राखेर त्यसपछि म र मेरो साथी जाँदैछौँ यो तल घुम्दै घुम्दै होइन। एकदमै राम्रो छ बिएनसी। यो चाहिँ बिएनसी हस्पिटल कस्तो राम्रो छ, विदेशको हस्पिटलहरू जस्तो। त्यसपछि माथि दिदीले बोलाउनु भयो, माथि गएर दिदीलाई भेटघाट गरेर उहाँको चाहिँ डक्टरलाई भेट्नुपर्ने थियो, त्यसैले यहाँ एकछिन वेट गरेर यहाँ चाहिँ डक्टर आउनु भएको थिएन। त्यसपछि उहाँको डक्टर भेटेर अब मेरो डक्टरलाई भेट्न जानु पर्ने भयो। त्यसपछि एकछिन वेट गरिसकेपछि हामी अर्को बिल्डिङ जानुपर्ने भयो। म र मेरो साथी अनि दिदी मिलेर हामी अर्को बिल्डिङतर्फ लाग्यौँ। अनि अर्को बिल्डिङ जाँदै गर्दा यहाँ पुगेर यहाँ चाहिँ म वेट गरिरहेको छु, डक्टर भित्र हुनुहुन्छ। यहाँ चाहिँ एकदमै पार्लर जस्तै थियो क्या, हस्पिटल अरे पार्लर जस्तै छ। यो चाहिँ त्यस्तै खालको पुरै डेकोरेट गरेको छ यहाँ चाहिँ। अनि त्यसपछि डक्टर सक्टर भेटेर अनि हामी निस्क्यौँ बाहिर, किनभने एउटा रिपोर्ट आउनु बाँकी नै थियो। अनि दिदीले भन्नुभयो यसो घुमौँ न त, तिमीहरू आएको छैन होला, घुमिहाल भन्नुभयो। अनि उहाँले खाजा खानु लाग्नुभयो। अनि साथीले चाहिँ उसलाई पुरा भोक लागिरहेको थियो, अनि खाँदै भन्यो एकदमै मिठो छ डिएन दादा भन्यो। अनि मैले पनि खाएँ। अनि यहाँ म खाँदैछु होइन, मलाई चाहिँ खानै नआएको क्या, अन्डा चेप्नु पर्ने चेपिँदै चेपिँदैन फेरि त्यो ब्रेडमा। अनि त्यही पनि मैले यसो ट्राई गरेको, नर्सहरू पनि थियो छेउछाउमा, हेरिरहेको थियो, कस्तो लाज पनि लाग्दै थियो भिडियो बनाउन। त्यसपछि मैले खाएँ गम्की गम, उता हेर्ने बित्तिकै मैले गम्की गम खान थालेँ। अनि मेरो पछाडि चाहिँ यो क्याबिन चाहिँ दुर्गा प्रसाईको अरे भन्नुभयो, यहाँ दुर्गा प्रसाई आएर उहाँ बस्नुहुन्छ अरे, अनि यहाँ गफसफ मिटिङहरू हुन्छ भन्नुभयो दिदीले। अनि त्यसपछि क्यान्सर हस्पिटल भिजिट गरौँ न त, घुमौँ भनेर अनि हामी क्यान्सर हस्पिटल घुम्न गयौँ। साथीले चाहिँ लिफ्टै चढेको थिएन, अनि साथी लिएर लिफ्ट चढाउँदै हामी गयौँ माथितर्फ। यो चाहिँ मेरो साथी हो, साथीले चाहिँ फर्स्टचोटि चढेर एकदम डर लाग्दैछ भन्दै थियो। त्यसपछि नडराउन हामी छौँ त भन्दै अनि हामी माथि गयौँ। यो चाहिँ गार्डन हेर्न सक्नुहुन्छ, एकदमै हराभरा देखिँदैछ। बिर्तामोड साइडमा चाहिँ त्यति रुखहरू छैन नि त, यो चाहिँ अनि यस्तो हेर्दा चाहिँ एकदम खुसी लाग्छ। त्यसपछि हामी यहाँ घुम्दै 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 यहाँ चाहिँ माथि गएर यो गार्डन चाहिँ राम्रो देखिँदो रहेछ, माथिबाट यहाँको भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ। त्यसपछि सबै देखाएर अनि फेरि हामी तलतिर आयौँ, तलतिर जाँदैछौँ। यहाँ चाहिँ तल जाँदैछौँ। तल गएर अनि उसले चाहिँ अघि देखेछ क्या, मेरो पुर्खाहरूको यहाँ मूर्तिहरू छ भन्नु थाल्यो साथीले। अनि जाउँ न त हेरिदिउँ को रहेछ भनेर हेरेको त यिनीहरू उसको पुर्खा अरे हो। अनि यो पुर्खा अरे। अनि त्यो सबै हेरेर रिपोर्ट सिपोर्ट लिएर हामी गयौँ अब यहाँ मेडिकल। यहाँबाट चाहिँ हामीले मेडिसिन लिइसक्यौँ। लिइसकेपछि अब जान्छौँ हामी घर। घर जाने अगाडि यहाँ फेरि अर्को काम आएर बिर्तामोडमै, त्यसपछि अर्को काम पनि यहाँ सल्टाएर त्यसपछि हामी निस्क्यौँ घरतर्फ। घरतर्फ जाँदै गर्दाखेरि यो भाटभटेनीको दृश्य हेर्दा चाहिँ मलाई एकदमै मेरो मन दुखित भयो, किनभने यो कति घुम्न आउँथ्यौँ होइन, अब छिटै ओपनिङ हुन्छ। त्यसपछि सुरुङ्गा गएर हामीले खाजा मगायौँ। खाजामा चाहिँ फ्राई राइस थियो, एकदमै भोक लागिरहेको थियो, बिहानै केही नखाइ गएको। अनि त्यसपछि फ्राई राइस खाएँ मैले। त्यसपछि बाहिर निस्केर हेर्छु एकदमै घाम लागिरहेको थियो। र यो एसियन हाइवेको धुलो खाँदै आजको भिडियो यहीँ अन्त्य गर्छु। Thanks for watching video.